आएको डिभाइस त्यो ठ्याक्कै घुम्ती देखिन हजुर, त्यहाँबाट खोज्दै आएको सर यता माथि उताबाट खोज्दै परेर आएको दायाँ बायाँ दुईतिरै के देखिन्छ
ए उताबाट 60-65 जनाको भने त अहिले जम्मा हामीले 12-15 जनाको त 15 जना भयो, 12 थियो 15 भयो
15
14 जना, एकजना आज बिहान गर्दाखेरि 15 जना रहेछ।
बिहान। यसको सेफ्टी अब के छ, माथिको जुन छ नि अब अहिले त्यो सेफ्टीको एरिया छ, अब फेरि फर्दर पनि बस्ने उठ्ने व्यवस्थाको केही समस्या छैन नि
सर सर अब बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्न खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
गर्नुभएको छ? हस्,
अब अनिखेरि हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेका छौँ। कुनै लास आइहाल्यो भने सल्लाह हाल्ने, उहाँले आफ्नो मान्छे हो रहेछ भने अनि आउनुहुन्छ भने एउटा चाहिँ मेकानिक अब ठाउँ ठाउँबाट पानी परेको
आइडेन्टिफाई गर्ने त्यो त भयो। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि फेरि गर्नुपर्छ है, हेर्नु होला है, बरु सबैलाई गराउन लगाएर के भयो भने हामी अलिकति प्रिपेयर हुन सक्छौँ। अनि रातिको रेड अलर्टको कुरा थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छ मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने पऱ्यो, पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भएको सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि, त्यस्तै जिरो रिस्क गर्नु होला। अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला, नयाँ गृहमन्त्रीले हामीले अब के प्रिपेयर गरेर, तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क, कुनै त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन।
किनारमा त हामीले
त्यसरी हेर्नु होला। अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ।
स्कटिङ गरेर
त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ। तर पनि अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर गर्नु होला है।
मैले लास्ट चाहिँ यस्तो अवस्था फेला परेको छ, माटोले पुरै पुरेको फेरि खनेर निकालेको छौँ सर हामीले।
ओहो, म आएँ त, म थाहा छ मलाई, हाम्रो मान्छे, हाम्रो जवानहरूको, हाम्रो सशस्त्र प्रहरीका चाहिँ साथीहरूको त स्किलमा त शङ्कै छैन नि, उहाँहरू त टपमा पर्नुहुन्छ नि, एसियाकै राम्रो उसमा पर्ने भन्ने सुनेको छु मैले।
हजुर हजुर हजुर
तर इक्विपमेन्टको चाहिँ अलिकति समस्या हो कि भन्ने त्यसको मलाई अहिलेसम्म भनौँ न त्यस ढङ्गले बस्ती खतरामा परेको यो अहिले यो ठाउँको बारेमा मेरो औपचारिक जानकारीमा त आएको छैन, तर अहिले तपाईँले भन्नुभएको कुरालाई नै सूचना मानेर म यसको खोजी गर्नेछु र त्यस्तो चाहिँ नि माग भएको रहेछ भने त्यसलाई स्थानान्तरण गर्नको निमित्त आवश्यक कदम चाल्नुपर्छ त्यस्तो हो भने जस्तो लाग्छ। यहाँ मात्र होइन, अन्य कयौँ ठाउँमा त म पुगेको छु, ती ठाउँहरूलाई सार्ने कोसिस भइरहेको छ, त्यसको अध्ययन पनि भइरहेको छ कतिपय ठाउँमा। तर अहिले तपाईँले भन्नुभएकै एरियाका लागि चाहिँ म त्यसको राम्रो अध्ययन पनि गरेर तत्काल कहाँ सार्न सकिन्छ, कसरी सार्न सकिन्छ, कुन किसिमको जोखिम छ, त्यसको चाहिँ अलिकति जिम्मेवार भएर त्यसबारे म जानकारी लिन्छु। हस्, धन्यवाद। उताबाट हेर्दै यता आउनु भएको हो कि उताबाट?
तलबाट
ए, तलबाटै यस्तो आइपुग्नु।
यो सुई जान खोजेर
यसरी मैले देखेँ, अहिले पनि यता आउनु भएको थियो, यहाँबाट यसरी जानुभयो, सबै एरिया कभर गरिसक्नु।
यो भयो तलबाट अर्को बाटो तलबाट आइरहेको यताबाट आइरहनु भएको
चेपमा लगाएर अड्काइदियो कि
समस्या नै त्यही हो सर।
यो अब हुन त मोटर हुने हो होइन, यो यसरी वारिपारी गर्दै हेरिरहेको छ होइन।
हजुर हजुर
पुरै बेसी तल।
यसो करेन्ट बढी भएर अब त्यो भने ठाउँमा माथि माथि त्यो डाँडोमा एउटा त्यो काटेको जस्तो छ नि, त्यो चाहिँ बाटो बनाएको छ।
हाम्रो होइन त्यो माथि माथि छ नि, उता माथि
28 गते राति शुक्रबार राति चाहिँ 2:30 बजीतिर हजुरको त्यहाँ जाम भएछ, अनि के अरे त्यहाँ चाहिँ जम्मा भएछ।
अँ
अनि दुईवटा गाडी चाहिँ आउँदाखेरि ओभरटेक गरेर आएछन्। एउटा चाहिँ वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल्सको, यताबाट गणपतिको चाहिँ हजुरको त्यहाँ आउँदाखेरि अनि दुईवटा गाडी चाहिँ अलिकति साइड नपुग्ने भएपछि दुईवटा अब चालकहरू अरू प्रत्यक्षदर्शी अरू चालकको भनाइअनुसार चाहिँ दुईजना चाहिँ अलिकति त्यहाँनिर डिस्टर्ब भएको जस्तो र चाहिँ दुइटै ब्याक गर्नुपर्ने हो कि अथवा चाहिँ क्रस नहुने अवस्था भएको बेलामा चाहिँ भ्वात्तै त्यहाँबाट लेदोसहितको बाढी आएर बगायो भने चाहिँ यहाँ तल गयो भने उहाँहरूको चाहिँ
हो 12वटा त भेट्यो होइन,
15वटा भयो,
होइन सर 14वटा भयो, आज एकदा 15वटा
15वटा भयो।
15वटा भयो,
15वटा कुरा भयो। त्यो मध्ये 7-8 जनाको शनाखत भएको
8वटाको शनाखत भएको। अब त्यो बाढी चाहिँ यहीँ माथिसम्म छ, खस्ने बेला यो माथि
जाने त्यहाँ पहिला घुमाउने
सिंहघाटसम्म
हुन्छ
आएको बेला
हस्।
त्यो भयो, पहिला घुमाउने।
ए त्योभन्दा तलपट्टि
किनभने योभन्दा तल चाहिँ जानु उपयुक्त हुन्न।
अब कसरी
अगाडि बढ्ने भन्ने हाम्रो सबैको जनचाहना छ।
बोल्न हुँदैन, अब सोच्नुपर्छ, सोचेर गर्नुपर्छ
सरकारमा हुँदा आशा थियो भन्नुभयो होला।
धन्यवाद। हामी सबैको साथ छ नेपालीको।
होइन।